दर्शकबिन, कैलालीको लम्कीचुहा नगरपालिका 1 का 23 वर्षीय भूपेन्द्र बडुवालको हत्या प्रकरणलाई लिएर पछिल्लो समय केही व्यक्तिहरू पक्राउ परिसकेका छन् भने केही व्यक्तिहरू फरार सूचीमा रहेका छन्। ती व्यक्तिहरू पक्राउ परेका व्यक्तिहरूको अनुसन्धान जारी छ भने फरार रहेका व्यक्तिहरू भनेको केही प्रहरीका आफन्त, केही त्यहाँका अलिकति गण्य मान्य व्यक्तिका आफन्त रहेको पनि खुल्न आएको छ भने ती व्यक्ति जो मृत्यु भयो भूपेन्द्र बडुवाल, ती व्यक्ति पनि अलिकति पछिल्लो उनको ब्याकग्राउन्ड त्यति राम्रो नभएको बुझ्न आएको छ। तर उनी पछिल्लो समय सुधारोन्मुख अवस्थामा रहेको भनिए तापनि अन्तत उनको मृत्यु भनेको चक्कु प्रहारबाटै भएको छ। यो विषयलाई अलिकति चिरफार गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ सागर थापा, जो हिन्दू अभियन्ता समेत हुनुहुन्छ र उहाँले यो विषयमा थोरै कुराकानी गर्नुहुनेछ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो तपाईँले यो हत्या जुन भूपेन्द्र बडुवालको हत्या प्रकरणलाई लिएर अलिकति खोजबिन पनि गरिराख्नु भएको छ र हेरी पनि राख्नु भएको छ, के लाग्छ तपाईँलाई यो घटना?
धन्यवाद। कैलाली जिल्लाको लम्कीचुवा वडा नम्बर 1 मा 23 वर्षका भूपेन्द्र बडुवाल, जसलाई लखाडी लखाडी 16 जनाको सङ्ख्यामा रहेको भन्ने प्रहरी अनुसन्धानले अहिले देखिएको छ। ती व्यक्तिको छुरा प्रहारबाट हत्या भएको छ। अब यहाँले अघि नै पृष्ठभूमिमा भन्नुभयो उनको हिजोको चरित्र के थियो भन्दा पनि अपराध कसरी घट्यो भन्ने कुराको महत्त्वपूर्ण कुरा हो। जहाँसम्म अब प्रहरीको संलग्नता वा प्रहरी निरीक्षकको भाइ पनि त्यो ठाउँमा संलग्नता रहेको भन्ने कुरा अहिले खुल्लामा आइरहेको छ। जसरी यहाँनिर मदन शाही भन्ने व्यक्ति जो प्रहरी निरीक्षकका भाइ हुन् भनेर पनि यहाँ खुलिरहेको अवस्था छ। त्यसैले पनि यो घटनालाई हिजो त्यही क्षेत्रको जसरी अनुचित प्रश्नको रूपमा बलात्कारपछि हत्या हुन गएको जसरी एउटा चेलीको घटना थियो, त्यस्तै किसिमको यो अनुचित प्रश्न यो सुदूरपश्चिममा घटना घटेको छ। त्यसैले अपराधको मात्राले को कस्तो हिजोको के पृष्ठभूमि थियो भन्दा पनि अपराध पछाडिको अपराधी पत्ता लगाउन प्रहरी किन चुकिरहेको छ भन्ने विषय हो। जहाँसम्म एउटा धार्मिक सङ्गठनको युवाको नेतृत्व गरिरहेको हुनाले यो एउटा युवाको हत्यासँग संलग्न छ। त्यसमा पनि 17 17 16 17 जना युवाहरू मिलेर एउटा युवालाई लखाडी लखाडी उसको हत्या गरिएको छ, जसमा 9 जना प्रहरीले पक्राउ गरिसकेको र 7 जना फरार सूचीमा रहेको भन्ने प्रहरीको जुन कुरा छ, त्यसले पनि घटनाक्रमलाई चाहिँ सामान्य अर्थमा बुझ्न सक्ने अवस्था होइन। जसरी होटलकै क्रममा पनि होटल सञ्चालक नवीन रावल पनि त्यसमा संलग्नता रहेको भन्ने कुरा पनि खुलेको छ।
जस्तो मुख्य योजनाकार नै उनलाई भनिएको छ।
एकदम प्रहरी अनुसन्धानले अहिले त्यो पाटो लिएको छ र नवीन रावलको विषयले पनि गर्दाखेरि घटना अत्यन्त संदिग्ध छ। घटनाको कुनै किसिमको घटनामा संलग्न रहेको किसिमलाई अब जो अब सरकारसँग पहुँच छैन वा त्यससँग आफ्नो कहीँ पारिवारिक रूपमा सुरक्षाकर्मीसँग वा त्यहाँका स्थानीय भद्र भलार्मी आफूलाई नेता भन्न रुचाउनेहरूसँग जसको सम्पर्क छैन, तिनका जुन छोराहरू मात्र प्रहरीले पक्राउ गरेको छ, अरू जोसँग पावर छ ती पक्राउ परेनन् भन्ने कुरा चाहिँ अहिले कैलालीमा उठेको छ र घटनाक्रमले पनि त्यो अवस्था देखाइरहेको छ। त्यसले प्रहरी अनुसन्धानमा प्रश्न होइन, तर प्रहरी किन खोज्दैन, प्रहरीले यो विषयमा किन दिँदैन? हिजो त्यही सुपक्षबाट निर्मला पन्थको हत्या प्रकरणमा आजसम्म अपराधी पक्राउ गर्न नसकेको अवस्था, कतै भूपेन्द्रले पनि त्यही अवस्था भएर त्यही मरण पो भोग्नुपर्ने हो कि ती 7 जना जो अहिले प्रहरीद्वारा नै फरार सूचीमा राखिएको भनिएको छ ती अपराधीहरू किन पक्रिसके? त्यसैले यो घटनालाई संदिग्ध रूपमा लिनुपर्छ भन्ने मेरो भनाइ हो।
उनका साथीले जसको मृतकका बुवालाई फोन गरेर चाहिँ अब एक घन्टापछि कसैलाई हामी खुकुरी हान्दैछौँ, तर एक घन्टापछि तपाईँले अर्को पनि नयाँ समाचार नयाँ खबर पाउनुहुन्छ भनेर समेत अगाडि नै जानकारी दिइसकेको छ। भनेपछि योजना चाहिँ पुरानै रहेछ होइन त? हत्या गर्ने नै योजनामा उनलाई चाहिँ बोलाइएको रहेछ जस्तो देखिन्छ नि होइन?
होइन, मैले अघि तपाईँले नै भनेको पृष्ठभूमिमा हेरेँ भने पनि अपराधी मनोवृत्ति भएका मान्छेहरूबाट घटाइएको घटना हो क्या। त्यसैले सङ्गतले सत्कर्मको सङ्गत भयो कि भएन, सङ्गत सही कर्म नभएको कारणले चाहिँ यो घटना घट्यो कि भन्ने पनि एउटा आधार हो। अब घटना कसरी रह्यो भन्दाखेरि मृतकका जुन पितालाई फोन गरियो एक घन्टा अगाडि, तिम्रो छोरालाई हामी यसो गर्दैछौँ, यसो यस्तो हुनसक्छ, तिमीलाई यस्तो सूचना आउँदैछ भनेर जुन किसिमको सूचना दिने प्रभाव भयो। अब यस्तो काठमाडौँ जस्तो ठाउँमा पनि सूचना भएर भर्खरै केही समय अगाडिको मात्र घटना गोठाटारबाट श्रीमानले म घरबाट बाहिर छु, मलाई नखोज भनेको अवस्थामा पनि फेला नपरेका घटनाहरू काठमाडौँभित्र पनि छ। अब यो मफसलका जिल्लाहरूको अवस्था भनेको त्यहाँको जस्तो राजधानीको प्रत्येक 200 मिटरमा प्रहरी भेटिन्छ त्यो अवस्था छैन। गाउँमा आज पनि एकाध किलोमिटर गइसकेपछि प्रहरीको उपस्थिति भेटिन्छ। त्यही अवस्थाले पनि गर्दाखेरि अपराधी मनोवृत्ति हामीले यसो यसो गर्दा हुन्छ भनेर अब त्यो देखासिकी हुनसक्छ अथवा विभिन्न कारणले गरेको घटना हुनसक्छ। त्यसैले यो घटनाको सूक्ष्म रूपमा अनुसन्धान गर्न त प्रहरी चुक्नु हुँदैन र अहिलेको अवस्थासम्म हेरिँदा प्रहरी चुक्दैछ र यो चुकाइले के देखिन्छ भन्दा भोलि यसले अर्को घटना घटाउनका लागि उत्प्रेरणा दिन्छ।
जस्तो मेरो विगतको पृष्ठभूमि जे जस्तो थियो त्यो पृष्ठभूमिमा अब म अगाडि बढ्दिनँ, म अलिकति फरक बाटो रोज्छु, नयाँ बाटो रोज्छु, सुधारिएको जिन्दगी म अगाडि बढाउँछु भनेर उनले आत्मआलोचना गरेको पनि हामीले लगभग लगभग सुनेका देखेका छौँ, हैन? अब यो विषय हुँदा हुँदै पनि उनीमाथि यसरी साङ्घातिक आक्रमण हुनु र मृत्यु नै हुनु अथवा हत्या नै हुनु यसले कस्तो खालको बाटो देखाउँछ अथवा कस्तो खालको चाहिँ भविष्य देखाउँछ आगामी दिनहरूमा, तपाईँले कसरी हेर्नुभएको छ?
एकदमै महत्त्वपूर्ण विषय हो। हेर्नुहोस्, कुनै मान्छे विगतको के पृष्ठभूमि थियो क्या। अब जस्तो हिजोको डाकु रत्नदास पछि संसारका प्रसिद्ध भए क्या, जसले शास्त्रको व्याख्या गर्न सके क्या। कालिदास जस्ताहरू थिए, जहाँ महामूर्खहरू पनि थिए क्या, जसले आफै बसेको रुखको हाँगा आफैले काट्थे, त्यस्ताहरू पनि पछि विद्वान भए। त्यसैले गर्दा हेर्नुहोस्, अपराध मैले गरेँ, म हिजो अन्जानमा गरेँ, मैले के गरेँ, म अब सही मार्गमा हिँड्छु भनेर जब भूपेन्द्र आइसकेको अवस्था यहाँनिर देखिन्छ। अब भूपेन्द्रले हिजो के गर्यो, भूपेन्द्रले हिजो गलत गरेको हुनाले आज मर्नु पनि गलतै ढङ्गले मर्नुपर्छ भन्ने कुरा कहीँ न्यायोचित हुँदैन। अब त्यसैले त यदि त्यो नहुँदो हो त आज तपाईँले कसैले मान्छेको हत्या गर्यो भनेर हत्यै गर्नुपर्छ भन्ने होइन नि। त्यसरी गर्दाखेरि आज यो कानुनी राजको सिस्टम हो र यसमा एउटा मानवीय संवेदनाका कुराहरू पनि हुन्छन्। अर्को कुरा, जसरी हत्यामा संलग्न समूहबद्ध रूपमा गरिएपछि यो अपराध ढाकछोप हुँदो रहेछ भन्ने कुरा सुपक्षमा एउटा निर्मला पन्थले पनि एउटा उदाहरण दिएको हुनसक्छ। किनभने निर्मला पन्थको हत्यारा यति लामो समयसम्म नेपाल प्रहरीको इतिहासमा यति धेरै पटक अनुसन्धान भएर असफल भएको मुद्दा हो। अब एउटा निर्दोष जुन एसपी हुनुहुन्थ्यो, हालसाल एसपी जो मान्छे त्यहाँ भयो, अहिले भर्खरै मात्र उहाँको प्रमोसन भएको छ, धेरैलाई बलि चढाउने कामहरू भए। त्यसैले गर्दा हेर्नुहोस्, अब यो चुकाउनको लागि क्या एउटा नियोजित रूपमा यसो गर्यो भने त्यो देखासिकीको परिणाम हो। अब भोलि पनि यही हुनसक्छ। फेरि भोलि के भन्दा आज यति धेरै ग्रुपले मान्छे मारिसकेपछि त पत्ता लगाउन नसक्ने रहेछ भन्ने पनि हुनसक्छ। त्यसैले गर्दा जसरी यहाँले भने जसरी रुकुममा घटेको घटना, नवराज विकको जुन घटना थियो, एउटा गाउँै उठेर हत्या भएको भनेर प्रहरीले जसरी हत्याराहरूलाई अदालत समक्ष प्रस्तुत गर्दाको लाइन हेर्ने हो भने सायद कुनै जात्रामा गइरहेको हो कि भन्ने भान हुन्थ्यो। त्यस्तै किसिमले अहिले 9-9 जनालाई त प्रहरीले पक्रिसकेको छ। अब 7 जना फरार सूचीमा रहेको हुनाले अपराधको मनोवृत्ति, अपराध जसले गरेको होस्, अपराध जुनसुकै प्रविधि भएको होस्, अपराध अपराधी हो। हिजोको पृष्ठभूमिसँग कुनै सरोकार राख्दैन र हिजो के थियो कस्तो थियो, अब तपाईँले कुन पृष्ठभूमिमा आउँदैछ, आजबाट ऊ सही मार्गमा हिँड्न सक्छ नि। हिजोसम्म 17,000 नेपाली जनताको रगतसँग होली खेल्नु भएकोलाई हिजोसम्म हामीले के भन्थ्यो, आतङ्ककारी हत्यारा भनेर राज्यले भन्थ्यो, तर आज त्यो अवस्था छैन नि। आज हामीले विगतमा उहाँहरूलाई सम्माननीय भन्यौँ र अहिले पनि एउटा उच्चतम पदमा हुनुहुन्छ, उपराष्ट्रपति जस्तो पदमा हुनुहुन्छ, उहाँलाई हामी सम्माननीय उपराष्ट्रपतिज्यू नै भन्छौँ, उहाँ हत्यारालाई त भन्दैनौँ नि। त्यसरी विगतको पृष्ठभूमि के भन्दा नि सही मार्ग सही दिशामा ल्याउने कामको लागि भूपेन्द्र लागिरहेको थियो। भूपेन्द्रको हत्याराले जुन किसिमको अहिले विभिन्न तर्क आउँछन् क्या, यसरी के भन्दाखेरि यो भनिदिएपछि भूपेन्द्रप्रति आउने सहानुभूति कमी आउँछ कि हामीले हाम्रा छोराहरू बचाउन सकिन्छ कि, यो अपराधी उपजको एउटा नमुना हो।
जस्तो भूपेन्द्र सुधारोन्मुख बाटोमा लागेका थिए भन्ने लगभग उनका टिकटकका भिडियोहरू अथवा उनले बोलेका कुराहरू, उनका आफन्तले भनेका कुराहरूले लगभग लगभग दर्शाउँछ नै। तर हत्यामा संलग्न व्यक्तिहरू चाहिँ हेर्नुहोस् त, इन्सपेक्टरका भाइ होइन, डिएसपीका आफन्त, त्यसै गरी एउटा नाम चलेका ठाउँका चाहिँ व्यक्तित्वहरूका छोराहरू, त्यस्ता व्यक्तिहरू चाहिँ अझै पनि त्यो पृष्ठभूमिमै छन् र उनीहरूले चाहिँ यो बाटोबाट किन उम्किन्छस् भन्ने हिसाबले मामाले जुन तपाईँले भनेको सुन्नु नै भएको छ, देख्नु नै भएको छ, लगभग कुराहरू आइ नै रहेको छ, खुकुरीको धारले आफन्त चिन्दैन भनेर भनेका कुराहरू बाहिर आइरहेका छन्। भनेपछि जो चाहिँ अलिकति पहुँचवाला भए तिनीहरूले चाहिँ यस्ता व्यक्तिहरूलाई चाहिँ एउटा समाजमा जिउने अधिकार नदिएकै हो त?
होइन, एकदमै महत्त्वपूर्ण विषय हेर्नुहोस्। कसरी भन्दाखेरि घटनाक्रमको अघि पनि मैले घटनामा भने, जसरी यो घटनामा प्रहरी इन्सपेक्टरका भाइ मदन साई, जो नामै किटान गरेर भन्न सकिन्छ, अब हुनसक्छ डिएसपीका आफन्तहरू होलान् वा स्थानीय त्यहाँका जनप्रति भन्नेहरूका पनि आफन्त छोराछोरी भान्जा भान्जी आदि इत्यादि अनेक मान्छेहरूका भान्जाहरू पनि जोडिएका छन्। त्यसै गरी भतिजो जोडिएको छ, विभिन्न घटनाक्रमहरू छ। नेपालको प्रमुख अहिले यतिखेर सत्तामा रहेको राजनीतिक दलका नेताको संरक्षणमा उनका भतिजाहरू पनि जोडिएका छन्। त्यसैले गर्दा यो घटनालाई संदिग्ध बनाउने, अब हेर्नु जससँग अधिकार छ, जोसँग अधिकारलाई हिजो दुरुपयोग गर्न सकिन्छ वा आफूलाई आफ्नो किसिमको यो शोषक प्रविधिको एउटा नमुना हो क्या।
त्यसरी गर्दा भूपेन्द्रमाथि जुन किसिमको भयो, भूपेन्द्र हेर्नुहोस् एउटा कानुनको नजरमा को सानो वा को ठुलो हुँदैन। भर्खरै मात्र पनि अहिले चलिरहेको अवस्था छ। सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाराको विरुद्धमा अहिले अदालतभित्र पनि नाराबाजी भइरहेको छ र स्वयं उहाँसँगका सहकर्मी न्यायाधीशहरूले पनि उहाँले बसेको इजलास बहिष्कार गरिरहेको यो अवस्था छ। त्यसैले गर्दा हेर्नुहोस् कोही ठुलो कोही सानो हुँदैन, अपराधी अपराधी हुन्छ, त्यो अपराधीलाई अपराधकै मात्रामा न्याय दिनुपर्छ। र अब रह्यो अर्को कुरा के भन्दाखेरि अपराधलाई कसले कसरी संरक्षण गर्छ, प्रहरी कसरी संरक्षणमा आउँछ। राजधानीभित्र पनि एकाध घटनाहरू छन् जसरी सम्बन्धित निकायहरूले पक्राउ पुर्जी जारी गरिसकेका अभियुक्तहरूलाई पनि प्रहरी संरक्षण दिन्छ र प्रहरी पक्राउँदैन। किन भन्दाखेरि राजधानीको काठमाडौँमा मात्र होइन, भक्तपुरमा पनि अहिले एउटा त्यस्तै चर्चित घटना छ। त्यसैले गर्दा हेर्नुहोस् यो अपराधको मनोवृत्ति बनाएर प्रहरीमा सही मार्ग आएन भने, हुन त यो 5वटा औँला मध्येमा सबै औँला बराबर हुँदैन, सबै प्रहरी त्यो अवस्थाका होइनन्, तर जो प्रहरी दोषी छन् तिनलाई प्रहरीले छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ। र यदि अहिले तत्कालै यो विषयमा निर्कुल गरेर अनुसन्धान गरिएन र कारवाही गरिएन भने भोलि निर्मला पन्थ जस्ता हजारौँ यस्ता अवस्थाहरू जुन अहिले सिर्जना हुँदैछ त्यो अनुसन्धानमा जसरी सरकारले बनाएको 6-6वटा समिति फेल भयो, त्यसै गरी यो पनि भोलि गएर दबाब आयो भने समिति बन्ला, समिति त्यतिकै खेर जान सक्छ। त्यसैले अपराधीले उन्मुक्ति पाउनु हुँदैन, चाहे जुनसुकै पदको होस्, अपराधी अपराधी हो, अपराधीको संरक्षण गर्ने अपराधी त्योभन्दा महाअपराधी हो।
जस्तो 9 जना पक्राउ परिसकेका छन्, 7 जना फरार सूचीमा प्रहरीले राखेको छ। तर प्रहरीले के भनिरहेको छ भने भूपेन्द्रमाथि चक्कु प्रहार गर्ने आर्यन देवकोटा मात्रै हुन्, एकजना व्यक्ति हुन्। भनेपछि भोलि चाहिँ एकजनालाई मात्रै चाहिँ कारबाहीको दायरामा ल्याएर अरू 15 जना चाहिँ छुट्न सक्ने वातावरण हुन्छ कि हुँदैन, तपाईँ भनिदिनुहोस् त।
होइन, एउटा अचम्मको कुरा छ क्या, प्रहरी अनुसन्धानले एउटा कुरा अहिले फलानोले हान्यो, आर्यनले हान्यो अथवा फलानोले हान्यो अथवा नवीनले पो हान्यो कि होइन, त्यो मान्छे पक्राउ परेको अनुसन्धान पछिको खुल्ने कुरा हो क्या। अहिले अनुमानको खेती गरेर भर्खरै मात्र एउटा मानसिक सन्तुलन परेको बिग्रेको मान्छेलाई प्रहरीले नियन्त्रणमा लियो, प्रहरीले नियन्त्रणमा लिएपछि हत्यारा फलानै हो, 6 जनाको हत्यारा भनेर आयो, पछि होइन है यसको पछाडि अरू पनि छ भन्ने किसिमको हुनसक्छ। प्रहरीले अहिले पासो फालेको पनि हुनसक्छ। प्रहरी अनुसन्धानको नटुङ्गिसकेको अवस्था हुनाले हामीले शङ्काको घेराबाट हेर्ने होइन। अब रह्यो के भने हरेक कुरा बाहिर आएको कुरा सही नहुन पनि सक्छ, तर यतिखेर 9 जना मात्र होइन, यी 16 जनाहरूले नै घेरेर उसको हत्या गरेको, उसलाई मार्दा 16 जनाले मारेको, कसैलाई मात्रको होइन क्या, यो कसरी यो टेम्परेचर कसरी नाप्ने चिज होइन। अपराधी सबै बराबर हो, कसले चक्कु बोक्यो भन्ने कुरा होइन, सबैले चक्कु प्रहार गर्यो भन्ने हिसाबले नै कारवाही हुनुपर्छ र यिनीहरूलाई हदैसम्मको सजाय गरेर जन्मकैद हुनुपर्छ।
जस्तो अहिले पछिल्लो कुराहरू के पनि आइरहेको छ भने बजारमा, हुन त अब यो दुईटा ग्याङ हुन्, ग्याङको वारको बिचमा एउटाले अर्कोलाई हानो त के भयो भन्ने खालका कुराहरू पनि आइ नै रहेका छन्, तर हत्या त गलत नै हो नि, के भन्नुहुन्छ?
होइन, यो अचम्मको कुरा आयो क्या। एउटा पहिले पहिले अहिले चाहिँ
कमेन्टहरू एउटा पब्लिकले भनिरहेका कुराहरू मैले भनिरहेको छु।
होइन, एउटा मैले भने एउटा कस्तो थियो भने काठमाडौँमा हामी जन्म्यौँ हुर्क्यौँ, पहिले पहिले एउटा टोले डन हुन्थ्यो क्या। अनि हामी त्यो टोले डन भनेको कस्तो हुन्थ्यो भन्दा अहिले जुन एउटा भैँसी काट्ने बेलामा करङ निक्लिन्थ्यो क्या, फुटबल खेल्न जाँदा त्यो करङले हानेर झगडा परेको न्युमा एउटा टोलले अर्कोसँग पानी बराबर हुन्थ्यो र एउटा टोलको केटा जानु पऱ्यो भने त्यो टोलै छोडेर अर्को टोलबाट हिँड्नु पर्थ्यो। अब त्यो टोले गुन्डाको पारा भयो होइन। अब डन त छँदै छैन नेपालमा। अब आफूलाई कसैले स्वघोषित रूपमा डन भन्छन् भने त्यो उनीहरूको भुल हो। अहिलेसम्म डन भन्ने चिज चाहिँ नेपालमा देखिँदैन। अब रह्यो घटनाको क्रमले चाहिँ यहाँले भने जस्तै कसको समूहपत्र चाहे जोसुकै होस् क्या, यदि श्रीमान श्रीमती बिचको लडाइँको बिचबाट कोही मान्छेको मृत्यु हुन्छ भने अपराध अपराधी हो क्या। तपाईँले घटना देख्नु भएको छ नि, भर्खरै मात्र एउटा गुल्मीकी एउटी चेलीले श्रीमानलाई अन्डकोषमा हानेर सिद्धाइदिन् क्या, ए लोरी स्वास्नी ओछ्यानमा थिए के पो भएर मऱ्यो भनेर भन्न पाइन्छ र। त्यसरी अपराध अपराधी हो, त्यो चाहे जोसुकै होस् क्या। यसरी हल्का रूपमा तपाईँ हामी कसैले पनि नलिउँ। यो अपराधले प्रश्रय दिन थाल्यो भने भोलि अरूको घरमा पर्यो भन्दा तपाईँको घरमा र मेरो घरमा पनि पर्न सक्छ। त्यसैले होसियार हौँ, अपराधीलाई कानुनको दायरामा ल्याउनुपर्छ, सजाय दिनुपर्छ। अहिले उन्मुक्ति पाउने हुनाले अपराधले कसलाई कति झुट लाउने, कसलाई कसरी फसाउन सकिन्छ भन्ने एउटा षड्यन्त्रको जमात पनि छ। तर यो जमात होइन, यो हत्या जस्तो एउटा जघन्य अपराध हो जसलाई एउटा युवाले म अब सत्कर्ममा लाग्छु, म सही ढङ्गमा लाग्छु भनेर स्थानीय त्यहाँका सङ्घ संस्था, धार्मिक सङ्घ संस्थाहरूसँग ऊ समन्वयमा थियो, उसले भेटघाट पनि गरेको थियो। त्यो अवस्था रहेर भूपेन्द्रले यो आफ्नो सत्मार्गमा हिँड्छु, म अब सही ढङ्गले हिजो म विगतमा बिग्रिएँ होला। जसरी यहाँ एउटा काठमाडौँमा एउटा ठुलो समस्या थियो ड्रग्सको क्या, अहिले त कम्तीमा प्रहरी सजग छ। हिजो त्यो अवस्था थियो, मेरै साथीहरू धेरै समकक्षी साथीहरूको भविष्य बर्बाद भएको मैले देखेको छु। ती भविष्य यस्तो थियो, घरको कुनै किसिमको भाँडाकुँडा बन्दैन थिए, आमाका कपडा बन्दैन थिए, आमाका गहना बन्दैन थिए, बाबुका पाइन्ट बन्दैन थिए, सबै बेच्थेका ती साथीहरू। आज त्यो अवस्थाबाट ती साथीहरू पनि सत्कर्मले राम्रा राम्रा उच्च ओहदामा पुगेको मैले पनि देखेको छु। मसँगैका समकक्षी साथीहरूको त्यो अवस्था छ। त्यसैले गर्दा ऊ सत्मार्गमा लाएर सत्कर्म गरेर हिँड्यो। आज त हिजो ड्रग्स खान्थेस् भनेर म त भन्न सक्दिनँ, मैले उहाँहरू कसैले पनि भन्दैन, आज फलानोजी नमस्कार नै भन्छन्। त्यसैले गर्दा यसरी अब हिजोको यो ग्रुपले वा समूहको रूपमा भएको ऊ हिजो के थियो कस्तो थियो भन्दा नि यो तपाईँ हाम्रो घरभित्र भोलि समस्या आउन सक्छ। त्यसैले अपराधी निर्कल गर्नको लागि कमेन्ट होइन, तपाईँले अपराध निरुत्साहित हुनुपर्छ भने सरकारलाई दबाब दिनुपर्छ।
पक्कै पनि हतियार प्रहार गर्नु अथवा कसैको हत्या गर्नु त्यो अपराधीपूर्ण क्रियाकलाप नै हो। कसैलाई चाहे त्यो गलत व्यक्ति होस् उसलाई सुध्रने मौका दिनै पर्छ, तर उसलाई हत्या गर्नु हुँदैन भन्ने हाम्रो पनि आशय हो। र हाम्रो सागर थापाजीले पनि भनिसक्नु भएको छ, एउटा व्यक्तिलाई सुध्रने मौका अवश्य पनि दिनै पर्छ। समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदमै महत्त्वपूर्ण विषयमा बोल्ने अवसर दिनुभयो। विशेष गरी हत्या जस्तो जघन्य अपराध, जो अपराध सामान्य अर्थमा बुझिँदैन, नेपालको प्रचलित कानुन कमजोर भएकै कारणले गर्दा हत्याराहरूले आज उन्मुक्ति पाइरहेका छन्। यो उन्मुक्ति पाउनु हुँदैन। अनुसन्धानमा जो दोषी छ ती प्रहरीलाई पनि मुद्दा त्यही ज्यान मुद्दा नै चलाइनुपर्छ। यदि त्यस्तो चलाइँदै गयो भने मात्र यसलाई साँच्चै समयलाई निष्कर्ष निकाल्न सक्छ, राज्य एउटा बाटोमा जान सक्छ, कानुनी राजको सिस्टममा जानु सक्छ। अब यो जङ्गली शासनको जङ्गली परम्परा आज जङ्गलमा बसेर भने किन भन्नु परेको छ भन्दा जङ्गली बाटो, जङ्गली संस्कार, यो सबै चिज भनेको हिजो 18औं शताब्दीमा सुहाउने यो ढुङ्गे उहिने यो आधुनिक नेपाल भन्छौँ। त्यसैले गर्दा सबैले प्रहरीलाई दबाब दिउँ, जो दोषी प्रहरी छ त्यसलाई पनि सम्बन्धित निकायले कारवाही गरोस्, राष्ट्रिय मानव अधिकार आयोगले ध्यान आकृष्ट गरोस्, प्रहरी महानिर्देशक शैलेश थापाले यसतर्फ गम्भीर भएर ध्यान आकृष्ट गरून्। गृहमन्त्रीले पनि अब उनीसँग लामो समय रहला नरहला, किनकि गृहमन्त्री त्यो 2-3 वर्ष रहने भन्ने होइन, उनी निश्चित समयका लागि आएको हुनाले उनले सही मार्ग गर्न सक्नुपर्छ। अपराधीले आफ्नो कार्यालयमा भेट्ने, प्रहरीलाई पक्राउ पुर्जी भएका मान्छेलाई भेटेर अनि संरक्षणका दायरा ल्याउने मात्र गृहमन्त्रीले काम नगरून् भन्दै समय दिनुभयो। अपराधीलाई सजाय दिने र भूपेन्द्रको मृत आत्माले चिर शान्ति कामना गर्दै समयका लागि धन्यवाद।